हेलो गाइजहरू, आज चाहिँ हामी माथि अशोक, यहाँ अशोक मोटे भ्लगसित।
हेलो गाइज, ल हामी चाहिँ अहिले पोखरा नै हिँडिसक्यो गाइज। अहिले चाहिँ हामी आधा बाटोमा नै पुग्यो होइन।
यहाँ चाहिँ
हामी चाहिँ यहाँ कफी खान लाग्यो। अब अहिले पानी खाँदै अब एकछिनमा कफी आउँछ, कफी खाएर अनि ट्याक्क जाने।
कफी खाएर चाहिँ हामी यहाँबाट वे फेरि मासतिर सराङकोटतिरको वे हुन्छ। देख्न सक्नुहुँदैछ भ्यू।
डर छ क्या।
यता चाहिँ उता पारी चाहिँ वीर, यो चाहिँ माथि के भन्छ, यो चाहिँ लामाचौर एरिया हो। पारीको चाहिँ लामाचौर। अनि
ल फाइनल यता देखा दाइलाई, फाइनल्ली कफी आयो ल गाइज होइन।
हाम्रो
अब हामी कफी खाएर टेस्ट गर्ने।
कफी टेस्ट गर्दा ल कस्तो रहेछ,
चिनी हाल्ने कि गर्ने हो?
चिनी नहाल्ने। ल यो चाहिँ मेरो
बब्बाल बब्बाल देखान भने टेस्ट गर अरे, अनि म टेस्ट गर्छु है गाइज।
ल
ल बब्बाल चिनी चाहिँ आएन किनकि हाले छैन नि त, देखान
चिनी हाल्ने चाहिँ कफीमा चिनी हालेर खाने होइन।
मैले लास्टै खाइदिन्छु।
कफी चाहिँ कडक छ। राइडर चाहिँ यहाँ हामी चाहिँ यहाँ पानी पर्न लाग्छ। पोखरामा 3 बजिसक्यो, पानी परिसक्यो। हाम्रो यात्रा जारी छ, यात्रा दिइरहेको छौँ हामीले। यहाँ राइडर, हाम्रो राइडर, फेरि यता राइडर जी हुनुहुन्छ, फेरि यता हाम्रो।
जोसेर
अनि हामी चाहिँ अब
यता र यता खुकुरीले
बाटोमा पानी परेछ,
राखेर बोल भने जस्तो नि।
दिएको छ, दिएको छ, यसले फेरि दिएको छ। आफू बोल्ने होइन, म चलाउँछु ले, त बोल न त ले, म चलाउँछु ले। ल गाइजहरू, आजको चाहिँ हाम्रो शनिबार लेक साइडको भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ माथि गणेशको मन्दिरमा आज चाहिँ हाम्रो शनिबारको गणेशको मन्दिरको यात्रा। मेरो साथी चाहिँ उता साथीहरू भेटेर उता टिकटक बनाउन लाग्यो, नाच्दैछ उता। यहाँ चाहिँ यताको चाहिँ मन्दिरको भाइ भनेपछि यो चाहिँ गणेश मन्दिर, गणेश भगवान्। यो चाहिँ श्री गणेशको चाहिँ यो अब इँटा कस्तो खालको इँटा प्रयोग गरेर यहाँ चाहिँ सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समिति पोखरा 18 रहेछ। यो चाहिँ 2081 11 महिना 14 गते बनेको रहेछ। जय गणेश भगवान्। यो चाहिँ आधुनिक खालको आधुनिक इँटाहरूले बनेको। यो चाहिँ शिवजीको वाहन होला। ल हाम्रो नानी हेलो भनिदेऊ, हेलो भनिदेऊ। यो चाहिँ अर्को, यो चाहिँ माथिल्लो, अब माथिल्लो स्टेप पार गरेर यहाँ चाहिँ पेन्टिङको लागि खाली ठाउँ छ। यता चाहिँ भव्य गरेर यो चाहिँ यस्तो छ, पुरानो मगरहरूले बनेको। यता चाहिँ अब आर्टिस्टहरूले दिँदैछन्। त्यो चाहिँ उता टिकटकमै बिजी छ अहिले। यहाँको भाइब चाहिँ तैँले दिँदै गर है, त्यसले दिँदै दिँदै गरे दिँदै गरे। पखमा आउँछ एकछिनमा। यो चाहिँ शिवलिङ्ग चाहिँ यहाँबाट चाहिँ पोखराबाट देखिएको भिडियो। यता चाहिँ पुरै टिकटक स्टारहरू छन्। यता चाहिँ मन्दिर, यो चाहिँ एक स्टेप माथिबाट यहाँ चाहिँ अब टिकटक लाइभ आइरहन्। यो चाहिँ मन्दिर, यताबाट चाहिँ सनसेट हुँदैछ उताबाट चाहिँ। यो चाहिँ मन्दिर यो देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ। अब वहाँ चाहिँ फेवातालमा चाहिँ पानी, आज चाहिँ वेदर, यो चाहिँ स्तूपा। आज वेदर चाहिँ अलि राम्रो छैन। पोखरा सिटी चाहिँ सब धमिलो छ। अब यता चाहिँ मेन गणेश भगवानको मूर्ति, यो चाहिँ स्थापना भएको धेरै भएन होला। टिकटकमा फेमस भएर खानु के अरे। यहाँ चाहिँ श्री पञ्चमुनि गणेश रहेछ, देख्न सक्नुहुन्छ। श्री कालु गुरुङ अध्यक्ष, सब अध्यक्ष, दक्ष कोही छैनन्, सब अध्यक्ष नेपालमा। यो चाहिँ महानगरपालिका 18। अनि यो चाहिँ कति पिस गणेशको मूर्ति छ। माथि चाहिँ गणेशको वाहन देख्न सक्नुहुन्छ। यो चाहिँ पित्तलबाट बनेको हो कि सुनबाट त छैन, नेपालमा सुन खाने। यो चाहिँ यताबाट यता चाहिँ सराङकोट चाहिँ केबल कार आइरहेछ उताबाट, लेक साइडबाट आउने टक्क। अनि यो चाहिँ सराङकोटको, अब सराङकोट डाँडा नि उहाँ सब भवन भवन बनाएर सराङकोट पनि नजिकै भइसक्यो, भ्यालीबाट नजिकै भइसक्यो केबल कारमा चढेर आउने। अनि यताबाट चाहिँ तलपट्टिको चाहिँ गणेश मन्दिर, यो चाहिँ पञ्चकन्या रहेछ। अनि आजको भक्तजनहरू चाहिँ यतिको हुनुहुन्छ। यता चाहिँ पामेको फाँट, यता पामेको फाँट। अनि यता चाहिँ गणेश भगवानको ठुलो मूर्ति छ। मुसा वाहन चाहिँ मुसा हुनुहुन्छ। त्यो उहाँ चाहिँ टिकटक बनाउँदैछ त्यो अर्को साथी चाहिँ उहाँ टिकटक बनाउँदैछ, साथी भेटेको अरे ठुलै टिकटक बनाएर बसेछ उहाँ। त्यसले फेरि साथीहरू भेटिहालेछ अनि उहाँ टिकटकमा नाच्न गइसक्यो। यहाँको यो बारेमा यो मन्दिरको अब विशेषता के हो?
एकदम इम्पोर्टेन्ट छ, जे मागे त्यही दिने।
जे मागे नि
कालिका माता शक्तिपीठ हो यो। भुक्ति कालिका, भूमि कालिका, मान्द्रे ढुङ्गा कालिका, कालिकै कालिका।
यो एउटा चाहिँ यहाँको हो, सातवटा मध्ये एउटा हुने यहाँको त्यस्तो हो। ल कालिका चाहिँ
यो पुटुल काली, कुलमन्द सागा पालाका मन्दिर, एकदम इतिहास राजाले राज्यको ठाउँ हो।
राजाहरूको पालामा यहाँ एउटा चाहिँ स्थापना।
पहिले पोखरी थियो त्यहाँ, पानी खाने पोखरी थियो अहिले।
कता तल?
त्यो टावर मुनि घर मुनि मुनि त्यहाँ गएर हेर्नु त, राजा रानीले पानी खाने पोखरी थियो।
राजाले?
राजा रानीले।
राजा रानी।
राजाको पँधेरो भनेर।
राजा पँधेरो नाम लेखेको छ।
ए।
त्यो घर जानु नि बाटोमा।
यो चाहिँ माथिल्लो भ्यू।
30 रुपियाँ।
ल 30 रुपियाँ काटेर देखिएको भ्युज पनि देखाइदिउँ। 30 रुपियाँ काटेर देखिएको भ्यू चाहिँ यस्तो छ। एक स्टेप माथि। गणेश भगवान्ज्यू हुनुहुन्छ। कता कता जुत्ता खोल्नु पर्ने हो, अलि थाहा नहुने, यहाँसम्म लाएर आइएको क्या। यो चाहिँ श्री भूमिकाली, भूमिकालीको लागि देखाइदिउँ होइन त यहाँभित्र। ल यो चाहिँ भूमिकालीका रक्षा, भूमिकालीका। यो चाहिँ यताबाट देखिएको नेपालको झन्डा। यहाँ पानी चाहिँ होइन त, पानी चाहिँ अब बर्खा सिजन लाग्यो, पानी आउनु पर्ने हो। अनि यो चाहिँ लेफ्ट साइड आँखाले देखे जतिको हेन्जा, यता द्वीप, अनि तल लेक साइड पोखरा गाउँ छ एक प्रकारको। अब माथिको भ्यू टावर, माथि चाहिँ माथिको भ्यू टावर छ। भ्यू टावर नि चढ्ने कि नचढ्ने, भक्तजनहरू चाहिँ धेरै नै हुनुहुन्छ। मन्दिर ल 30 रुपियाँ काटेर देखिएको भ्युज पनि देखाइदिउँ। 30 रुपियाँ काटेर देखिएको भ्यू चाहिँ यस्तो छ। एक स्टेप माथि। ए गणेश भगवान्ज्यू यहाँ हुनुहुन्छ। कता कता जुत्ता खोल्नु पर्ने हो, अलि थाहा नहुने, यहाँसम्म लाएर आइएको क्या। यो चाहिँ श्री भूमिकाली, भूमिकालीको लागि ल रक्षा देखाइदिउँ होइन त यहाँभित्र। ल यो चाहिँ भूमिकालीका रक्षा, भूमिकालीका। यो चाहिँ यताबाट देखिएको नेपालको झन्डा। यहाँ पानी चाहिँ होइन त, पानी चाहिँ अब बर्खा सिजन लाग्यो, पानी आउनु पर्ने हो। अनि यो चाहिँ लेफ्ट साइड आँखाले देखे जतिको हेन्जा, यता द्वीप, अनि तल लेक साइड पोखरा गाउँ छ एक प्रकारको। अब माथिको भ्यू टावर, माथि चाहिँ माथिको भ्यू टावर छ। भ्यू टावर नि चढ्ने कि नचढ्ने, भक्तजनहरू चाहिँ धेरै नै हुनुहुन्छ। मन्दिर यो चाहिँ सराङकोट, यो चाहिँ सराङकोटको अब बेलुकाको नाइट चाहिँ यस्तो देखिएछ। केबुल कारहरू तल यस्तो छ। माथि चाहिँ भ्यू टावर, सनसेट भइरह। यता चाहिँ टिकटक स्टारहरू। यो चाहिँ यहाँ हाम्रो ब्रदरहरूले दिइरहनु भएको यस्तो छ है भाइब्स अहिलेको। हाम्रो डन ब्रदर आउनुभयो।
ब्रो। यो चाहिँ यस्तो छ, सनसेट भइरह। यता फेरि अर्को छ, फेरि अर्को गुरुजी छ, फेरि यता दिइरहेको छ यसले नि यताबाट।
यसले के खिचेको, यसको भिडियो आज हेर्न।
यहाँ चाहिँ कतिवटा छ नानी भन है, गन है
51, 52, 53, 54, 56, 57, 58, 59, 60, 61, 62, 63, 65, 66, 7, 68, 9, 70, 71, 72, 73,
भाइ। यो शिवलिङ्ग चाहिँ कतिवटा पुर्याउँछ नि नानीहरूले, मिस्टेक गरेको 100वटा हुनुपर्ने,
77, 78, 79, 80, 81, 82, 83,
100वटा होला सायद।
86, 87, 88, 89, 90, 91,
यसले यो त कति यो लिएरै नआउने रहेछ यार, यसलाई त यार एकछिन लिएर नआउने, आत्तिने यार। घर बच्चाले नि खोज्दैनन् यसरी त, मम्मी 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 भन्ने दुध खाने र
यसमा सँगै आएको भन्ने मात्रै हो कि खालि खालि एउटा कुरै मिल्दैन यार।
यसले दिएको छ।
अब अर्कोचोटि
यस्तो भइरह यहाँ चाहिँ घाम चाहिँ आज पोखराको। यो चाहिँ गणेशको बेलुकाको नाइट भाइब्स यस्तो छ। कन्टेन्ट जान त्यता, कन्टेन्ट
के कन्टेन्ट सन्टेन्ट
ए कन्टेन्ट फेरि यता यता सोचाइमा छ यो आज, के गहन अध्ययनमा छ, नाच्न नपाएर हिँडिहालौँ भनेको उहाँ। यस्तो छ फेरि आज फेरि
खोइ त नि मेरो त्यहाँ गोप्रो
कोप्रो कहाँ छोड्नु यसो पाएन यसले, हराउँछ के मार्छ फेरि यसले आज। केटीहरूले त लिएर गइदिएनन्, यसले मार्छ आज। कन्टेन्ट ए कन्टेन्ट भन्ने कन्टेन्ट भइसक्यो यसले झन् मार्छ के अरे भनेको त।
यहीँ छ नि। ए मन्दिरै गाइज यो चाहिँ
हाम्रो चाहिँ यो बेलुकाको चाहिँ अब 5 बजेको चाहिँ
पालुता
यसले चाहिँ यता दिएको छ। अब चाहिँ यता चाहिँ फेवाताल देख्न सक्नुहुन्छ, यता चाहिँ पोखरा द्वीप, लामाचौर, हामी चाहिँ झर्ने चाहिँ उहाँ तल मन्दिर देख्न सक्नुहुन्छ। यता चाहिँ मूर्ति गणेश भगवान्को तामाले बनेको होला सायद, तामाले बनेको मूर्ति।
आज फेरि जस्तै भयो नि
आज हाम्रो स्याटरडे नजिकको तीर्थ हेला भनेर चाहिँ यसो दिउँ न भनेर आइदिएको आज। त्यस्तै छ आजको माहौल। हामीलाई नि अब हेर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो। अब यो यहाँ अशोक मोटे भ्लग छ, यसलाई नि यसको अब सब्सक्राइबर पुग्यो, यसको पैसा आसी पार्टी भनेर हाम्रो यसले मार्छ अनि
देखेको क्या।